अघि बिहान पनि म आएर चाहिँ यसो हेरचाह गरेर गएँ, अनि अहिले पनि फेरि आएको। अब बाँदरले दुःख दिन्छ अनि बाँदर रुङ्नुको लागि ठुलो मिस्टेक भएछ साथीहरू। ओहो, ल है। ल है, ल है, ल है। हेलो, नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग पनि सुरुवात गरिसकेको छु र फाइनली म बारीमा आइसकेको छु साथीहरू। म बारीमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ अब बाँदर रुङ्नु आएको है। हिजो अस्ति पनि एक्लै बाँदर आएर चाहिँ खाएर गएछ। अनि अघि बिहान पनि म आएर चाहिँ यसो हेरचाह गरेर गएँ, अनि अहिले पनि फेरि आएको। दिउँसो पनि आउनु सक्छ होइन, पल्केको छ। अब के कति बेला आउँछ भनेर चाहिँ म आएको। अनि दिन चाहिँ अहिले अलिक यस्तो धुम्म धाम्म जस्तो नि छ, अलि हल्का घाम पनि यतापट्टि बादल फाटिरहेछ है। तर एकदम गर्मी छ है, एउटा पत्ता हल्लिएको छैन। हेर्नु त, हावा भनेको एउटा छैन, एकदम गुम्म भइरहेछ है, पुरा हपहप भएको छ। अब यस्तो बाउलाले लुगा नलाउँ भने पनि फेरि पुरै मच्छर लाग्छ यो बारीमा। अनि त्यो भएर यो लगाएको, पसिनाले फ्यात्तै भिजिसकेको छु म है। अनि यहाँ अब यसो मच्छर लाग्छ, अनि यो मच्छर लाग्छ भनेर मैले खोलादेखि अलिकति झिक्रा पनि ल्याएको छु। यो झिक्रा अनि यहाँ अस्ति हिउँदोमा काटिराखेको दाउरा, त्यहाँ चिसो दाउरा नि जम्मा गरेर ल्याएको छु। अनि यो दुईटा चाउचाउको खोल ल्याएको छु आगो सल्काउनुको लागि। अनि आगो बालेर चाहिँ आज बस्नु पर्यो, भरे 4-5 बजेसम्म चाहिँ बस्नु पर्यो भनेको है। बाँदरहरू चाहिँ यहाँ मासतिर मासतिर चाहिँ आइसकेको छ अरे, अनि यता नि आउँछ होला भनेर म चाहिँ यहाँ टक्क अब आज चाहिँ रुङ्नु पर्यो भनेर बसेको छु। र साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ है। अब के गर्ने, गाउँघरमा यसो अब हल्का अलिअलि बाली नाली छरबताउ गरेपछि अब पाक्नु आँटेको बाली अनि आएर खाइदियो भने त एकदम गाह्रो हुन्छ होइन, विनाश गरिदिन्छ बाँदरले। त्यही भएर चाहिँ रुङ्नै पर्यो भनेर चाहिँ रुङ्न आएको। र गाउँले जीवन यस्तै हुन्छ साथीहरू। तपाईँहरू के कस्तो छ? हाम्रोतिर त यसरी अब बाँदरले दुःख दिन्छ, अनि बाँदर रुङ्नुको लागि भए पनि अब सबै काम कुरो माया मारेर भए पनि यहाँ रुङ्नु बस्नुपर्ने हुन्छ। र साथीहरू, अब म चाहिँ आगो सल्काउनुतिर लाग्छु, भिडियोलाई हेर्दै गर्नुहोला है। ल है, ल है, ल है। अब यहाँनिर आगो फुक्नु पर्यो। अलिक यो आगो फुकेपछि चाहिँ मच्छर अलिक भाग्छ भनेर चाहिँ फुक्नु आँटेको साथीहरू। खोलाले ल्याएको यो झारसुस। एउटाले सल्क्यो भने सल्क्यो, अर्को पनि छ, सल्केन भने यो पनि छ। यसले पनि सल्काउँछु म, दुइटै लगाइदिन्छु, भएन भने। सल्कियो एउटैले। अब चाहिँ यो दाउरा लगाइदिने। यसले गर्दा अलिक मच्छर भाग्छ नि, यो आगोको गन्ध हुन्छ, धुवाँ हुन्छ, आगोको पनि एक किसिमको स्मेल आउँछ कि, त्यसले गर्दाखेरि भाग्छ। ल, आगो पनि बल्यो अब। ल है, ल है, ल है। खालास मकै। म यहाँ पुरै सेक्युरिटी गरिराखेको छु। ल, यो धुवाँ भयो भने यसो धुवाँ अलिक घुम्नुपर्छ क्या, अनि मच्छरहरू चाहिँ भाग्छ। ओहो, ठुलो मिस्टेक भएछ साथीहरू। मैले त माथि नहेरी गरेँ। यो आगोको रापले त यो त फेरि यो सिनकौली त सुक्ने पो रहेछ। अब यसलाई तल सार्नु पर्यो साथीहरू। ओहो, बल्ल बल्ल सल्काएको आगो। ओ, यसको ज्वालाले त खतम बनायो नि हौ। ला, मैले त कस्तो ठाउँमा बालेछु यार। अब यहाँ चाहिँ यतिको चाहिँ ठिकै हुन्छ होला, यहाँ ठिकै हुन्छ। ठुलो बल्ने होइन क्यारे, अलिक साह्रै। अब चाहिँ यहाँदेखि त ठ्याक्कै भेटेको बिचरा, भर्खर यो भर्खर यत्रो हुँदैछ। यो कतिवटा रोपेकोमा यही एउटा मात्रै जागेको, मेरो जेठो छोरोले ल्याएर रोपेको यत्रो भएको छ। आफूलाई यो काम लाग्छ नि सिनकौली। साँझको 5 पनि बज्नु लाग्यो, बाँदर चाहिँ आएन है। मैले चाहिँ यसरी आगो फुकेर गरेँ, अनि यो आगो फुक्यो भने अलिकति यसो बाँदरहरू पनि अलिक आउँदैन क्या, आगोको धुवाँ देख्छ अनि आगोको पनि गन्ध आउँछ, त्यो भएर मान्छे छ भन्ने भान हुन्छ उनीहरूलाई पनि, अनि आउँदैन। अब चाहिँ म घरतिर जान्छु साथीहरू है। अनि घाँस पनि मैले काटिसकेँ एउटा बाख्रालाई। अब चाहिँ म घर जान्छु, घरमै गएर भेटौँ है साथीहरू। घर आइपुगेँ साथीहरू, घर पनि आइपुग्नु, पानी पनि छिटाउनु थाल्यो। म ठिकै बेलामा आएछु क्यार। भाले पनि यहाँ चारो खाएर बसिरहन्छ त के भयो। सिनकौलीको फेदमा आगो फुकेर मजाले बसेको। त्यो धुवाँ सुवाँ लायो भने पनि अलिक त्यो आगोको गन्धले पनि आउँदैन नि त। छुट्टी भइसक्यो ल। साथीहरू, हिजो बेलुका मैले भिडियो इन गर्नै भ्याइनँ है। भतिज आएको थियो, भतिजसँग यसो गफसफ गर्दा गर्दै त्यत्तिकै त्यत्तिकै सुतियो र अहिले बिहान चाहिँ मैले भिडियो इन गर्दैछु। र साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.